जय भोलेनाथ, जय शम्भु। म हजुरहरूको जिज्ञासामै आधारित रहेर आज म भिडियो बनाउँदैछु। धेरैले मलाई कमेन्टमा लेख्नु भएको छ, गुरुदेव सपनामा हाँस्नुको संकेत के हो? सपनामा यदि हामी हाँसिन्छ भने त्यसको संकेत के हुन्छ, यसको बारेमा बताइदिनु भनेर धेरैजनाको कमेन्ट आएको कारणले गर्दा यो सपना धेरैजनाले देख्न पनि देख्नुहुन्छ, त्यही भएर हजुरका लागि पनि लाभप्रद हुन सक्छ भन्ने आशाले म यो भिडियो बनाउँदैछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र म हजुरलाई नराम्रो सपना देखे के गर्ने भन्ने कुरा पनि म बताउनेछु है त। अब सपनामा हाँस्नु राम्रो हो कि नराम्रो हो त्यसको उपाय पनि म अन्तिममा दिनेछु। त्यही भएर हजुर डराउनु चाहिँ पर्दैन। कुनै पनि सपना देख्दै हुनुहुन्छ भने जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त्यही भएको कारणले गर्दा म हजुरलाई यो भिडियोमा समाधान पनि बताउनेछु। सपना शास्त्रको यदि कुरा गर्यो भने हजुरहरूले दुई सपनालाई निकै अशुभ मान्न सक्नुहुन्छ, एउटै खालका। एउटा भनेको सपनामा हाँस्नु, अर्को भनेको सपनामा नाच्नु। सपनामा हाँस्नु र नाच्नुलाई अशुभता मानिएको छ। हजुरहरू सपनामा हाँस्दै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ भने अब हजुरको समय राम्रो आउँदैन भन्ने कुराको प्रतीक हुन्छ। अब हजुरहरू त्यही सपनामा मात्रै हाँस्ने हो, तर विपनामा चाहिँ हजुरलाई कुनै पनि कष्ट, कुनै पनि रुनुपर्ने हजुरका लागि फल मिल्न सक्छ। र सपनामा यदि हजुरहरू कुनै पनि स्थानमा गएर नाच्दै हुनुहुन्छ भने यो पनि नराम्रो सपना हो, कुनै रोगबाट ग्रसित हुन सक्ने, केही समयमा हजुरलाई त्यसको नेगेटिभ प्रभाव पर्न सक्ने र हाँस्नुभयो भने पनि जीवनमा ठुलो वज्रपात पर्न सक्छ। तर सपना कुन प्रहरमा देख्नु भएको छ त्यो अनुसार फल मिल्छ। हजुरले सपना देख्दा बित्तिकै त्यसको फल 100% मिल्छ भन्ने कुरा होइन। सपनाको प्रहर हुन्छ। हजुरहरूले बिहानमा देख्नुहुन्छ सपना भने त्यो सपना एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। दिनमा देखेको सपना, जो सूर्य उदय पछिको सपनालाई मान्ने गरिँदैन, त्यो सपना लाग्दैन भनिएको छ। धेरैजनाले दिनमा सुत्नुहुन्छ, दिउँसोमा सुत्ने बानी हुन्छ, उहाँहरूले सपना देख्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, गुरु म दिनमा यस्तो सपना देखेँ भनेर। दिउँसोमा देखेका सपनाहरूको कुनै पनि अर्थ हुँदैन, किनकि शास्त्रले के भन्छ भन्दा दिनमा सुत्न हुँदैन भन्छ। दिनमा यदि सुत्न हुन्छ भनेर भनेको भए बल्ल सपना ठिक हुन्थ्यो। हाम्रो हिन्दू संस्कार अनुसार त दिनमा सुत्नुलाई राम्रो मानिँदैन, सूर्य उदयपछि सुत्नुलाई त अशुभ मानिएको छ। त्यही भएर सपनाको बारेमा पनि दिनमा सुतेर देख्नुभएको सपनाको बारेमा कुनै पनि व्याख्या गरिएको छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ दिनमा सपना देखेको अर्थ हुँदैन। अर्थ भनेको जति बिहानको प्रहरमा देख्नु पनि त्यति सपनाले छिटो काम गर्ने हुन्छ। बिहान 4-5 बजे हजुरले सपना देख्नुभयो भने 6 बजे उठ्दै हुनुहुन्छ, फेरि त हजुरहरू सुत्नुहुन्न, त्यो सपना लाग्छ पनि। तर हजुरले राति 10, 11, 12 बजीतिर सपना देख्नुभयो अनि राति 1-2 बजे पिसाब फेर्न उठ्नुभयो अनि फेरि सुत्नुभयो भने त्यो सपनाको कुनै पनि अर्थ छैन। हामीले यसरी बुझ्नुपर्छ है त। मैले हजुरलाई दुई सपनाको बारेमा बताएँ, एउटा हाँसेको देख्नु अशुभ, एउटा नाचेको देख्नु अशुभ हो। कतिखेर देख्नुभयो, बिहानमा देख्नु भएछ भने एकदमै त्यसको अशुभ फल हुनसक्छ, छिटै फल आउन सक्छ, 9-10 दिनमै हजुरले फल प्राप्ति गर्न सक्नुहुन्छ। 10, 11, 12 बजीतिर देख्दै हुनुहुन्छ भने कहिलेकाहीँ हजुरहरू सुत्नुभयो, जुरुक्क उठ्नुभयो अनि काममा लाग्नुभयो भने त्यसको फल चाहिँ मिल्न सक्छ नेगेटिभ, तर पनि अलि ढिला 9-10 महिनापछि मिल्न सक्छ। यो चिजलाई हजुरले ख्याल गर्नुपर्छ। अब नराम्रो सपना, अब हजुरले सपनामा हाँसेको र नाचेको देख्दै हुनुहुन्छ भने अब हामीले यसलाई निष्फल पार्नका लागि के गर्न सक्छौँ त? यसको बेस्ट उपाय के हो? यो नराम्रो सपनाको बेस्ट उपाय के हो त भन्दा सकेसम्म अरूलाई सुनाउने। अरूलाई भन्दा पनि कुनै पनि शास्त्रमा पल्लो घरे माइल दाइलाई, ओल्लो घरे दाइलाई सुनाउनु भनेको छैन। सबैभन्दा बेस्ट उपाय भनेको बिहान उठ्ने, स्नान गर्ने, हातखुट्टाहरू धुने, एक अम्खारा जल लिने, हातमा एक अम्खारा जल लिएर तुलसी, अब हजुरको मैरी त हुनुहुन्छ घरमा, मैरीमा तुलसी चढाउँदै हजुरले सपनालाई सुनाउने। मैले आज यस्तो देखेँ तुलसी माता, यो सपना निष्फल भएर जाओस्, मलाई केही काम नगरोस्, यो सपनाले अशुभ प्रभाव नपारोस् भनेर हजुरले आनन्दसँग तुलसीलाई जल चढाउँदै आनन्दसँग अगाडि बढ्न सक्नुहुन्छ। जल चढाइसकेपछि तुलसीमा परिक्रमा गर्ने र तुलसी मातालाई त्यो सपना भन्न सक्नुहुन्छ। अब हजुरसँग तुलसी हुनुहुन्न, हजुर टाढा हुनुहुन्छ भने, कतै टाढा हुनुहुन्छ भने शिवलिङ्ग हुन सक्नुहुन्छ हजुरसँग। कोही भोलेनाथको मन्दिर नजिक छ तर तुलसी देख्नु भएन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ भने शिवलिङ्गमा जल चढाउँदै पनि महादेवसँग आफूले देखेको सपना मनमा नै सुनाउने कि जे जे देख्नु भएको छ, जसरी वरपरका साथीहरूलाई हजुरले त्यो सपना सुनाउनुहुन्छ, म सपनामा हाँसेको थिएँ आज, के के देख्नुभयो, हाँसेको देख्नुभयो, के भएको थियो त्यहाँनिर, के के कर्महरू भइरहेको थिए, त्यो सबै हजुरले शिवलिङ्गमा जल चढाउँदै पनि सुनाउन सक्नुहुन्छ। हजुरले तुलसीलाई र शिवलिङ्गमा सपना सुनाउनु भयो भने नराम्रो सपनाले नराम्रो काम त गर्नै सक्दैन, त्यो नराम्रो सपनाले अझै धेरै राम्रो काम गर्न थाल्छ। त्यो भएको कारणले गर्दा यो सबैभन्दा राम्रो उपाय, नराम्रो सपनाको सबैभन्दा बेस्ट ठुलो उपाय भनेकै यही हो। हामीले अरूलाई सुनाउँछौँ, कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा हामीले सपना त देख्छौँ, कतिको बानी राम्रो सपना पनि नराम्रो सपना पनि सुनाउने बानी हुन्छ। कोही कोही सपनाहरू फेरि हामीलाई कस्तो लाग्छ भन्दा यो शुभ हो कि अशुभ हो थाहा हुँदैन। थाहा नहुँदाखेरिमा चाहिँ हामीले अरूसँग सोध्छौँ, सोद्धाखेरिमा पनि अब राम्रो सपना त अरूलाई फेरि सुनाउन मिल्दैन। त्यसमा हामीले चाहिँ अरूलाई नसुनाएर केवल तुलसीजीलाई हैन शिवलिङ्गलाई सुनायो भने राम्रो सपना छ भने छिटो प्राप्ति हुन्छ, नराम्रो सपना छ भने त्यो निष्फल भएर जान्छ। यो बेस्ट उपाय हामीले गर्न सक्छौँ। र सपनामा हाँस्नु र नाच्नु चाहिँ नराम्रो हो, तर रुनु चाहिँ राम्रो है। सपनामा हजुरहरू धुरु धुरु रुँदै हुनुहुन्छ, वज्रपात परेको छ, डाँको छोडेर रुँदै हुनुहुन्छ भने अब हजुरहरू सपनामा त रुँदै हुनुहुन्छ, अब हजुरका सम्पूर्ण दुःख कष्टहरू सम्पूर्ण नाश भएर गए, अब सुखको समय आउँदैछ भन्ने कुराको प्रतीक मानिन्छ। त्यही भएर रुनु राम्रो हो, सपनामा हाँस्नु र नाच्नु अशुभ हो, ध्यान दिनुहोला। अन्य केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ।